प्रभु येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। इजरायल एउटा चमत्कार हो, एउटा यस्तो देश सबैभन्दा धेरै आक्रमण भएको छ। ठुलो ठुलो युद्ध भयो, ठुला ठुला शासक आए, राजा आए गए, नयाँ संस्कृति नयाँ सभ्यता आयो, तर पनि आज कुनै नाम निशाना छैन। तर पनि इजरायल आजसम्म छ। हिटलर जस्तो मानिसहरू खडा भए, उनीहरूले 60 लाख भन्दा बढी यहुदीलाई मारे, तर पनि आज हिटलरको कुनै अस्तित्व छैन। आजभन्दा करिब 4000 वर्ष अगाडि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, म तँलाई कनान देश दिनेछु, जसलाई आज हामीले इजरायलको नाममा चिनिन्छ। उत्पत्ति 12:6 र 7 मा भनिएको छ। इजरायलको जनसंख्या आज करिब 85 लाख छ। यो सानो इजरायल आज 400 मिलियन मुस्लिम समुदायहरूबाट घेरिएको छ। यो 400 मिलियन मुस्लिम समुदायहरू सधैँ समय र मौका हेरिरहेका छन् इजरायललाई ध्वस्त पार्नका लागि। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई कनान देश दिनेछु। त्यसपछि मोसाले अगुवाई गर्यो र यहोशू र कालेबले त्यो प्रतिज्ञाको देशमा जान सके। त्यसपछि करिब 1000 सालपछि दाउद राजा बने। उनले गोलियतसँगको लडाईँ जिते। दाउदले यरूशलेमलाई इजरायलको राजधानी बनाए। त्यस समयदेखि आजसम्म सधैँ जसो इजरायलमा हमला र आक्रमण हुने गरेको छ। इजरायलीहरू बन्धनमा परे, छुटकारा पाए। त्यसपछि इजरायलीहरूको नामनिशाना मेटिएन। एडी 70 मा जब रोमी राज्यले यरूशलेममा कब्जा गर्यो, त्यस समय सबै यहुदीहरू यताउता भए। त्यहाँ भएको मन्दिर जलाइदिए र यहुदीहरूले आफ्नो आवाज उठाउन थाले र यहुदीहरूलाई सतावट भयो र सबै यहुदीहरू अर्को अर्को ठाउँमा गएर बस्न लागे। जुन नयाँ शासक आए, नयाँ सरकार आउने बित्तिकै इजरायललाई आफ्नो बनाउन चाहन्थे। इजरायलमा लगातार आक्रमण हुन्थ्यो, किनकि उनीहरूलाई इजरायल आफ्नो बनाउन चाहन्थे। अब तपाई सोच्नुहोला, किन इजरायललाई राजा र शासकहरूले आफ्नो बनाउन चाहन्थे? यो त पुरै मरुभूमि भएको ठाउँ हो। इजरायलसँग ट्रान्सपोर्टेसन छ। हो, इजरायल यस्तो ठाउँमा छ जहाँबाट एसिया, युरोप र अफ्रिका पुग्न निकै सहज हुन्छ। पुरानो समयमा यदि कसैलाई युरोप जान पर्थ्यो भने उनीहरू इजरायलको बाटो हुँदै जाने गर्दथे। कसैलाई अफ्रिका, एसिया जान पर्थ्यो भने उनीहरू इजरायलको बाटो हुँदै जाने गर्दथे। इजरायल एउटा यस्तो व्यापारिक केन्द्र थियो, त्यहाँबाट सबै राजा र शासकहरूको ध्यान सधैँ इजरायलमा नै हुने गर्दथ्यो, किनकि उनीहरूलाई थाहा थियो यदि हामीले इजरायलमा जित हासिल गर्न सक्यौँ भने आधा विश्वलाई हामीले कब्जा गर्न सक्छौँ र चाँडै नै हामी धनी हुन्छौँ भनेर। त्यस समयपछि मुस्लिम साम्राज्य आयो। उनीहरूले पनि इजरायलमा कब्जा गरे। त्यहाँ डोम अफ रक बनाए। उनीहरूका अनुसार त्यस ठाउँबाट मोहम्मद स्वर्ग गएका थिए र त्यो मुस्लिम समुदायहरूको अनुसार तेस्रो पवित्र ठाउँ हो। त्यस समयदेखि सन् 1880 सम्म दुनियाँभरमा यहुदीहरू फैलिँदै पुगे। सन् 1880 मा युरोपमा भएका यहुदीहरूले जायनिस्ट मुभमेन्ट सुरु गरे। यो मुभमेन्टमा सारा यहुदीहरू आफ्नो देश इजरायल जानु पर्दथ्यो। इजरायल बचाउने संकल्प गरेका थिए। त्यसका मुख्य भूमिका थियोडर हर्जलले निभाएका थिए। त्यस समयमा यहुदी संस्कृति हराउन लागेको थियो, तर उनले फेरि हिब्रू युनिभर्सिटीको सुरु गरे र आफ्नो भाषा र संस्कृतिको फेरि पनि माथि उठाए। युनाइटेड नेसनले 14 मे 1948 मा फेरि एकपटक इजरायललाई नयाँ देश घोषणा गर्यो। त्यस समय जब इजरायललाई नयाँ देश बनाउने कुरा चलिरहेको थियो, त्यतिखेर इजिप्ट, जोर्डन, प्यालेस्टाइन, इराक र सिरियाले धम्की दिए, यदि इजरायललाई नयाँ देशको रूपमा घोषणा गरियो भने इजरायलको नामनिशाना मेटाइदिन्छौँ। तर युनाइटेड नेसनले इजरायललाई नयाँ देशको रूपमा घोषणा गर्यो र त्यसको भोलिपल्टबाट यो 5 देशले मिलेर इजरायल विरुद्ध युद्ध घोषणा गरे। त्यस समय इजरायलमा जम्मा 6 लाख यहुदीहरू बस्दथे। करोडौं मुस्लिम समुदायहरू अर्थात् 5 देशले उनीहरूलाई घेरे। एकतर्फ 6 लाख इजरायलीहरू र अर्कोतर्फ करोडौं मुस्लिम समुदायहरू थिए। मुस्लिम समुदायहरूसँग आधुनिक हतियार र विभिन्न कुराहरू थियो, तर इजरायलीहरूसँग नयाँ हतियार केही थिएन। इजरायलीहरूसँग मान्छे मात्र थिए, त्यो पनि निकै थोरै थिए। र त्यो युद्ध 6 दिनसम्म चल्यो र 6 दिनको युद्धपछि यस्तो भयो, सारा दुनियाँ छक्क परे। 6 लाख यहुदीहरूले पुरै 5 देशलाई हराए र सारा विश्व नै छक्क पर्यो। अरब मुस्लिमहरू भन्थे कि इजरायललाई कहिले यहुदीहरूको हातमा दिँदैनौँ, किनकि यो मुस्लिम समुदायहरूलाई अल्लाहले दिएका हुन्। उनीहरूले युद्ध हारेका कारणले आज पनि यहुदीहरूलाई मन पराउँदैनन्। उनीहरूको देशमा यहुदी र मुस्लिम समुदायको सधैँ लडाईँ झगडा हुने गर्छ र समाचारहरूमा इजरायल सधैँ जस्तो आइरहन्छ। तर आज इजरायल स्वतन्त्र छ, इजरायल बढिरहेको छ। दुनियाँभरमा फैलिरहेका यहुदीहरू आज आफ्नो देशमा फर्काएका छन्। इजरायल देख्दा त सानो लाग्छ, मात्र 85 लाखको जनसङ्ख्या छ, तर इजरायल आज दुनियाँभरमा 8औं शक्तिशाली देशमा पर्दछ। टेक्नोलोजीमा इजरायल धेरै एडभान्स छ। युद्धको कुराहरूमा इजरायलले आकाशमा नै आफ्नो दुश्मनलाई हराउन सक्छ। इजरायलसँग आजको समयमा धेरै आधुनिक हतियार छ जुन अरू देशसँग पनि छैन। इजरायल मुस्लिम देशहरूबाट घेरिएको छ, लगातार आक्रमण हुन्छ, तैपनि इजरायललाई दुनियाँको सुरक्षित देशहरूमध्ये एक देश मानिन्छ। इजरायल महान र सुरक्षित छ किनकि परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ र परमप्रभुको दोस्रो आगमनमा पनि इजरायलको ठूलो भूमिका हुनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि धन्यवाद। हामी अर्को भिडियोमा अवश्य भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि जय मसीह।